हेलो गाइसहरू, म चाहिँ अब फाइनली अब रोल्पा टु गाउँघरतिर जाँदैछु। गाउँको बाटो, गाउँ, मेरो गाउँ कस्तो छ तपाईँलाई देखाउँछु है। गाइसहरू, म चाहिँ अब हिँड्न लागेको, पानी पर्ला जान्छ बाटोमा के छ। अब चाहिँ सरर रोल्पाबाट दिलाङबाट ठ्याक्कै सुर्खेती डाँडा। ट्राफिक चेकिङ भइरहेको रहेछ यार, यहाँ त ट्राफिक चेकिङ भइरहेको रहेछ।
कहाँदेखि आउनुभयो सर?
यहीँबाट हो सर। हिजो नम्बरबाट आइरहेको थियो, अनिलो भएर सुत्यो।
नाइट गाडी हो?
हजुर।
नाइट गाडी भ्लग गर्दै हिँड्नु भएको छ क्या?
अलिअलि यसो बनाऊ कि भनेको।
ठिक छ, ठिक छ। लाइसेन्स हो?
हजुर।
के नाम तपाईँको?
कमल बहादुर पुन। त्यो पनि छ नि त। के अरे, परीक्षणकालको लागि दिएको कि। अर्को हेभीको चाहिँ त्यो छ, पछि थप्या हो। पहिले लाइटको थिएन, त्यही भएर चाहिँ लाइटको पछि थपेको, यस्तो दिँदो रहेछ कि पछि।
शुभयात्रा।
हस् सर। ट्राफिक सरले चाहिँ चेकिङ गर्नुभयो मलाई है, कागजपत्र टक्क रेडी छ, तपाईँलाई धन्यवाद, शुभयात्रा भन्नुभयो। अनि ट्राफिक सरहरू त एकदमै बुझ्ने हुनुहुन्छ कि, किनभने यो देख्नुहुनेछ तपाईँको यो कालो पहिरा। यहाँ यो बर्खायाममा पानी परेर यो माथिबाट पहिरो झरेको झरेको गर्छ, कालो पहिरा। तपाईँहरूलाई यो भ्युज देखाउन चाहन्छु म। रोल्पाको मूलपानी एरिया, यहाँ जहाँ तरकारीहरूको चाहिँ उद्गम थलो भन्नुपर्छ। तरकारीहरू दह्रो उत्पादन हुन्छ यहाँ। यहाँ चाहिँ गाडी वासिङ गर्ने ठाउँ हो। ओ मामा, लाग्यो है मामा? हजुर, अब जान लाग्यो गाउँतिर। ल, यो मेरो गाडी है, रोल्पा टु काठमाडौँ। ल, मेरो गाडी हो यो। साँघुरो साँघुरो बाटो छ। यस्तो ठाउँमा पनि गाडीहरू कति चलान्ती भएर आउँछ बाटो। एकदम साँगुरो बाटो, गालो बाटो छ। बुढी आमाहरू के भयो होला यो? बजारमा तरकारी बेचेर जानुभयो होला। झरना झरना। रोल्पामा चाहिँ अत्याधिक मात्रामा चाहिँ अटोहरू चाहिँ चलिरहेका छन्। अटोहरू चौरो चल्छ कि रोल्पामा। अटोहरू। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा चिम्ल्यो भने सपनीमा तिमी बस्छु। हे यता जोबन ढल्को ढलक्कै, हे यता जोबन ढल्को ढलक्कै। आज मौसम एकदम रमाइलो छ। मौसम चाहिँ आकाशमा बादलहरू झपक्क छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ कसले किन यस्तो गरेको, बाटो छेक्छ त हौ। यो चाहिँ रोल्पा जिल्लाको रोल्पा अस्पताल भेउका हो। अब म यहाँनिर तेल हाल्छु। अब बाइकमा तेल हाल्नु पर्यो अनि बल्ल मात्र ठिक होला। जलजला आयल ट्रेड सेन्टर रोल्पा। ल म तपाईँहरूको माझमा यहाँनिर तेल हाल्छु। अब 1000 रुपियाँ राखिदिनु। 167 रुपियाँ भयो।
डिजल बनाउने हो या?
हजुर,
डिजल बनाउने हो।
अब बाटोतिर यसो टक्क सिनोहरू ल्याएर जानु पऱ्यो कि। फाइनली म तेल राखेर पनि निस्किएँ अब है। तपाईँहरूलाई यस्तो रमाइलो दृश्यहरू त देखाउने छु पक्कै पनि।
अटोहरूको चाहिँ खाने नै हो क्या। हेर्नुहोस् न अटोहरू कति छ, कति अटो। आजभोलि बर्खाको समयमा जताततै हरियाली छ, यति राम्रो भ्युजहरू भइरहेछ नि त। जताततै यहाँ पानी धेरै परेर बाटोहरूमा हेर्नु न कति पहिरोहरू झरेको छ, ठाउँ ठाउँमा सानो सानो पहिरोहरू झरेको रहेछ। मेरो गाउँ चाहिँ माथि देखिने डाँडामा है, माथि 25 किलोमिटर। यो चाहिँ सेमलबाङको बजार गाउँ सेमलबाङ। कति राम्रो दृश्यहरू देखिरहेको छ। ओहो आहा, कस्तो अफरोड बाटो भएछ भने। घुम्तीहरू, खतरा घुम्तीहरू छ, खतरा। यो पारी देखिने गाउँ रोल्पा नगरपालिकाभित्र नै पर्छ, 6 नम्बर वडा पर्छ क्यारे सायद। यो मिसिबाङ, टाङ्गा, अनि यहाँ पारी देखिने गाउँ रिसबाङ। यो चाहिँ धाङ्सी खोला दोबाङ, तल देखिने धाङ्सी खोला दोबाङ। यहाँ अटोहरू चाहिँ कुरेर बसिरहेछन् प्यासेन्जरहरू, भारी चाहिँ यसरी बोक्नुहुन्छ यी लोड गरेर। खालि अटोहरू मात्रै आउँछ भने। फेरि पनि अटो नि, अर्को पनि अटो आयो फेरि।
यो चाहिँ माडी खोला पुल है, माडी खोला, रोल्पाको माडी खोला। जुन यो पुल वर्तमान पुल अनन्तज्यूले चाहिँ उद्घाटन गर्नुभएको थियो यो पुल। छहरा माडी पुल लम्बाइ 73.40 मिटर, पृष्ठमा सङ्केत। पहिले चाहिँ मान्छेहरू त्यो पारी झोलङ्गे पुलबाट हिँड्थे, मान्छेहरू आने जाने गरिन्थ्यो, हामी पनि हिँड्थ्यौँ। यो खोला हो, माडी खोला पुल। यहाँ तल चाहिँ यो मान्छेहरूलाई चाहिँ जलाउने ठाउँ बनाएको छ, मसान घाट। यो धाङ्सी खोला दोभान हो यो। धाङ्सी खोला दोभान। बाख्राहरू पनि चराउन आएछन्, ऊ बाख्राहरू। खोला। यो पारि देखिने गाउँ चाहिँ माडीचौर, माडीचौरको पाल्ली माडीचौर, पाल्लोपट्टि माडीचौर भन्छ। साबिकको चाहिँ जङ्कोट गाविस पर्थ्यो भने अहिले रोल्पा नगरपालिका पर्छ।